नमस्ते, नमस्कार। मिठो साङ्गीतिक नमन टक्राउन चाहन्छु। म गायक याम सुवेदी गुलगुर्तुङ रोदीघरबाट वरिष्ठ एडमिन कृष्णेश्वर शाहज्यूको साथमा उपस्थित भएको छु। सम्मानित यसै कार्यक्रमका सभापति महोदयज्यू, कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू, वरिष्ठ एडमिनज्यू, प्राविधिकज्यू, निष्पक्ष निर्णायक मण्डलमा रहनुहुने निर्णायक मण्डल पदाधिकारीज्यूहरू, विभिन्न पदभार सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न ग्रुपबाट प्रतिस्पर्धाको लागि उत्रनुभएको प्रतिस्पर्धी कलाकार साथीहरू, साथमा प्रतिनिधिज्यूहरू लगायत जति पनि सुनेर साथ दिनुभएको छ सबैलाई एकैमुष्टमा साङ्गीतिक नमन टक्राउँदै म पुनः गायक याम सुवेदी गुलुगुर्तुङ रोदीघरबाट उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यूहरूमा। म गायिका जीविता पुरी हाम्रो रोल्पा जलजला मिनी धमाका वानबाट ग्रुप प्रतिनिधि गुप्ता छेत्रीज्यूको साथमा उपस्थित भइसकेको छु। यस कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत निर्णायक जज महोदयज्यू, कुशल सञ्चालक सञ्चालिकाज्यू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु। स्वीकार दिनुहोला र उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त जय गीत, जय सङ्गीत, जय नेपाल।
नमस्कार अनि साङ्गीतिक अभिवादन, विशेष धन्यवाद व्यक्त गर्छौँ। यतिखेरको बसेमा हुनुहुन्छ गायक एम सुवेदीज्यूको साथमा गायिका जीविता पुरीज्यू। प्रस्तुतिको लागि अत्यन्तै बुलन्द आवाजसँगै मञ्चमा प्रवेश गरिसक्नु भएको छ। दुवैजना कलाकार मनहरूलाई विशेष धन्यवाद, स्वागत, सम्मान गर्छौँ। र अब भने आफ्नै भाकासँगै प्रस्तुतिबाट अगाडि बढ्नुहोला। यहाँहरूको मन छुने आवाज सुन्छौँ हामी।
बिछोडको चोट कति हो खपनी, तिम्रै झल्को तिम्रै छ सपनी, कल्पनामै भए देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, कति हो खपनी, तिम्रै झल्को तिम्रै छ सपनी, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
थाकिसके म रुँदा रुँदा दुई मुटुको मिलन नहुँदा, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, म रुँदा रुँदा दुई मुटुको मिलन नहुँदा, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
आउन सानो देख्न मन लागेको छ, आज भोलि तिम्रै याद आएको छ, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, देख्न मन लागेको छ, आज भोलि तिम्रै याद आएको छ, कल्पनामै भए नि देख्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, यही बेलामा कलमको मसी
तिमीलाई सम्झिरहेको छु म पनि, भेट्न आउनु भनेर सपनी, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। रोएको छु म पनि भेट्न आउनु भनेर सपनी, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
देख्या छैन सपना सुभनी, पठाउ सन्देशा रामै छु भनी, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। सपना सुभनी पठाउ सन्देशा रामै छु भनी, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
नभएसी पिराती सोचे झैँ भाछ मुटु काँडाले घोचे झैँ, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। पिराती सोचे झैँ भाछ मुटु काँडाले घोचे झैँ, कल्पनामै भए नि देख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको। यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको।
दर्शक नमस्ते, नमस्कार। फेरि पनि मिठो साङ्गीतिक नमन टक्राउन चाहन्छु। यतिन्जेल सुनेर मिठो साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण सङ्गीतकारी मनहरूलाई फेरि पनि दुई औँला जोडी नमस्कार, साङ्गीतिक नमन व्यक्त गर्दै यो बसाइबाट छुटिन चाहन्छु। कार्यक्रमको सफलताको पनि शुभकामनासहित छुटिन चाहेँ। हस्त धन्यवाद, शुभरात्रि।
फेरि पनि धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोताज्यू, त्यस्तै गरी हाम्रो भेटघाट चौतारी धमाकाका आयोजक होल युनिट र मलाई यतिखेरसम्म गाएर साथ दिनुहुने याम सुवेदीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र म रोल्पा जलजला मिनी धमाकाबाट मेरो प्रतिनिधि गुप्ता छेत्रीको साथमा उपस्थित भई जानी नजानी तीन तुका पुरा गरी अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
यतिखेरको बसाइमा आजका दोस्रो कलाकार हुनुहुन्छ गायक याम सुवेदीजीको साथमा गायिका जीविता पुरीजी हुनुहुन्छ। निकै नै मिठो आवाज र मनछुने शब्दले आफ्नो समयभित्र नै ती तीन तुका पुरा गरिसक्नु भएको छ। दुवैजना कलाकार मनहरूलाई मिठो प्रस्तुतिको लागि विशेष धन्यवाद र दुवैजनाको प्रस्तुति एकदमै मिठो रहेको छ। यहाँहरूको कला र गला र सागरमाटाको शिकार सुन्न सफल अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र छुटिन नचाहँदै पनि प्राविधिक टेक्निसियनबाट टुक्का पुरा भइसकेको जानकारी गराइसक्नु भएको छ। नेक्स्ट राउन्डमा भेट्ने बाचा गर्दै यो राउन्डबाट बिदाईका हात लाउन चाहन्छौँ। Okay, bye.